हेलो साथीहरू, नमस्कार। स्वागत छ तपाईहरुलाई फेरि पनि मेरो अर्को नयाँ भिडियो। आशा छ तपाईहरु पनि सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला, स्वस्थ मस्त अनि व्यस्त हुनुहुन्छ होला भन्दै साथीहरू आजको भिडियो पनि म सुरु गर्न गइरहेको छु भनेदेखि साथीहरू आज चाहिँ मैले जति काम सोचेको थिएँ एउटा पनि पुरा हुन सकेन। मैले गर्न पनि भ्याइनँ पनि के भन्नु के भन्नु के नभन्नु, आज कामै केही भएन। सो साथीहरू भन्नुपर्दा चाहिँ आज चाहिँ साथीहरू मेरो युट्युब, आज चाहिँ साथीहरू मेरो च्यानलमा प्रब्लम भनौँ कि अब भिडियो अपलोड भएन भनौँ न। सो बानी भइएछ होइन साथीहरू। अब मैले लगालगी भिडियो हाल्न लागेको लगातार भनौँ न, भिडियो हाल्न लागेको लगभग 1 महिनादेखि 2 महिना हुन लाग्यो होला। एक दिन पनि नछुटाइकन हाल्न थालेको। सो म चाहिँ बानी भइछु के, अनि मलाई चाहिँ त्यो भिडियो अपलोड गर्न नपाएर छटपटी भएर ओ my God video दिनै पछि बनाउँछु, अनि त्यो भिडियो स्टार्ट गरेन भने पनि कस्तो कस्तो लाग्ने के, अनि त्यस्तो भइसकेको थियो होइन। अनि भिडियो स्टार्ट गर्न खोज्छु हुँदैन, आज त छिटै भिडियो अपलोड गरिसकेर अरू कामहरू पनि सघाउनु छ भनेर सुरुमा भिडियो अपलोड गर्न खोज्छु भएन होइन। बिहानतिरै गर्न खोज्छु त्यो पनि भएन, अनि फेरि दिउँसोतिर गर्न थालेँ त्यो पनि भएन, अनि त्यसपछि फेरि गर्न थालेँ, त्यसपछि पनि अपलोड नभएपछि मैले युट्युबमा सर्च गरेर भिडियो अपलोड गर्दाखेरिको प्रब्लम सल्भ गर्ने तरिकाहरू यति हेरी यति हेरी यति हेरी त्यो हेर्दै गर्दै हेर्दै गर्दै गर्छु र पनि हुँदैन। अनि ओहो यो त धेरै ठुलो प्रब्लम मेरो लागि, धेरै ठुलो भयो क्या त्यो प्रब्लम, एकदम ठुलो प्रब्लम भयो मेरो लागि। लगभग 3-4 घन्टा चाहिँ अनि अपलोड गर्न खोज्छु हुँदैन, ट्राई गरेको गरेछु, भिडियो हेरेको हेरेको छु र पनि भएन। कामहरू लाथालिङ्गा त्यत्तिकै छ होइन, घाम त्यस्तो चर्को घाम लागेको, घाम डुबिसक्यो, अहिले लगभग 5 बज्न लागिसक्यो है साथीहरू। मेरो प्रब्लम सल्भ भएन। सर्ट्सहरू बनाउनको लागि, टिकटक बनाउनको लागि मेकअप गरेको छु, नानी सुताएको छु बल्ल बल्ल, ए बाबा हुँदैन, नुहाइ धुवाइ सकिसकी हुँदैन, केही गर्दा पनि भएन। अनि हतार हतार एउटा सर्ट्स चाहिँ बनाउन भ्याइहालेँ, टिकटक बनाउन भ्याइहालेँ, अनि त्यसपछि फेरि ट्राई गरेँ, फेरि पनि भएन। अनि प्रब्लम चाहिँ कसरी सल्भ भयो त भन्नुहुन्छ भनेदेखि लास्टमा गएर मैले मेरो मोबाइलमा भएको जति जुन स्टोरेज फुल भएको हुन्छ नि मोबाइलमा, सबै एपहरू अहिले तत्काललाई भिडियो अपलोड गर्दाखेरि तत्काललाई नचाहिने एपहरू अलरेडी मैले डिलिट हानिदिएँ होइन। फोटोमा गएर फोटो भिडियोहरू पनि आधी उधी मैले डिलिट हानिदिइसकेपछि अब चाहिँ हुन्छ कि भनेर यस्तो मन थामेर म भिडियो अपलोड गर्न लागिरहेको थिएँ। अनि त्यो पनि त्यो अपलोडिङ हुने उसमा घुमिराखेको थियो कि, अनि त्यो घुमिराखेको हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन, यति धेरै भइरहेको थियो कि अनि बल्ल बल्ल भयो। यदि तपाईँहरू पनि प्रब्लम आयो भने चाहिँ पहिले सुरुमा आफ्नो मोबाइललाई, मोबाइलको स्पेसलाई चाहिँ आफ्नो मोबाइलमा स्पेस चाहिँ बनाउनु पर्ने रहेछ। अनि त्यसपछि चाहिँ भिडियो अपलोड हुने रहेछ क्या, भिडियो पोस्ट हुने रहेछ, होइन भने चाहिँ मरिगए पनि नहुने रहेछ। अनि मैले त्यति डिलिट गरेपछि आरामले भिडियो अपलोड गरेर म अहिले शान्तिमा छु। सो बानी हुँदो रहेछ क्या साथीहरू। अनि म चाहिँ हिजो पनि मैले आफ्नो कामहरू सकेर सुत्ने बेलामा चाहिँ म प्लानिङ गर्छु क्या, भोलि उठेर यो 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 कामहरू सक्छु भनेर गरिरहेको हुन्छु। बिहान उठेर यस्तै यस्तै कुराहरूले अल्झेर त्यत्तिकै हुन्छ। सो साथीहरू अनि यो म चाहिँ कति मजाले आज भिडियो स्टार्ट गरौँला होइन, यस्तो गरौँला उस्तो गरौँला भनेर सोचिराखेको थिएँ दिनभरि, त्यो भएन। अहिले चाहिँ लगभग 5 बजीदेखि मैले भिडियो स्टार्ट गरेको छु भनेदेखि। अनि ल भिडियोको सुरुमा चाहिँ मैले के देखाउन चाहेँ भनेदेखि यो सानो झुम्का अनि यो सानो यो लकेट सिक्री चाहिँ मलाई मेरो सानी बहिनीले ल्याइदिएको थियो, अस्ति नै ल्याइदिएको थियो शनिबार आउँदाखेरि, अनि ल्याइदिएको थियो। अनि यो चाहिँ मलाई एकदमै मन पर्यो। अनि हल्का मैले मेकअप पनि गरेको थिएँ भनेदेखि अनि एकदमै प्रिटी लुक बनाएर आज होइन भिडियो बनाउँछु भनेर म सोचेको मान्छेलाई नुहाइधुवाइ गरेर तेल पनि लाउन नपाइकन मेरो आज दिन गयो।
सो साथीहरू, अब अहिले चाहिँ बाबु सुतिरहेको छ भनेदेखि सानो बाबु, अब यसकै बिचमा मैले कामहरू सबै सघाउनु पर्ने छ भनेदेखि अनि ठुलो बाबु पनि आउने बेला हुन लागिसक्यो। सो साथीहरू, आजको भिडियो के कस्तो बन्छ सो मलाई थाहा छैन, म जस्तो बन्छ त्यस्तै म पोस्ट गर्ने नै छु भन्दै साथीहरू भिडियो सुरुदेखि लास्टसम्म हेरेर साथ सपोर्ट गर्न नबिर्सनु होला है त।